नमस्ते सबैजनालाई, स्वागत छ मेरो च्यानलमा। तपाईहरुकै अनुरोधमा मैले यो भिडियो लिएर आएको छु, जहाँ चाहिँ म कसरी बेलायतमा दोस्रो घर किन्ने भन्ने बारेमा कुरा गर्न लागिरहेको छु। यदि यो चाहिँ तपाईको फर्स्ट टाइम मेरो च्यानल हेर्नु भएको हो भने स्वागत छ तपाईहरुलाई। मेरो नाम चाहिँ सरिता हो अनि म चाहिँ मोस्टली इङ्ग्लिसमा भिडियो बनाउँछु, तर मैले चाहिँ यो नेपालीमा बनाउनुको कारण कति धेरै नेपालीहरू हुनुहुन्छ होला, उहाँहरूलाई पनि इन्फर्मेसन चाहिएको होला, तपाईहरुलाई सजिलो होस् नेपालीमा हेर्दा भनेर मैले यो भिडियो नेपालीमा पनि गर्न लाग्छु। यदि तपाईहरु यो भिडियो इङ्ग्लिसमा हेर्न चाहनुहुन्छ भने मैले इङ्ग्लिसमा पनि गरेको छु, तपाईहरुले गएर हेर्न सक्नुहुन्छ मेरो च्यानलमा। म लिङ्क यहाँ माथि राखिदिन्छु अनि भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिन्छु, सो गएर हेर्नुहोस्। यो भिडियो सुरुवात गर्नुभन्दा अगाडि म के भन्न चाहन्छु भने म चाहिँ मोर्गेज एडभाइजर होइन। म आफैले दोस्रो घर किनेकोले त्यो प्रोसेसहरू थाहा पाएकोले गरेर तपाईहरुले मेरो एक्सपिरियन्स चाहिँ बताइदिनुहोस् भन्ने कुराले गर्दा मात्र मैले यो भिडियो बनाएको। तपाईहरुलाई यदि मोर्गेज एडभाइजरको परामर्श चाहिन्छ भने उहाँहरूसँग कन्ट्याक्ट गर्नु सक्नुहुनेछ। उहाँहरूले तपाईलाई पुरै गाइड गर्ने, कति खर्च हुन्छ, के के कागजपत्र चाहिन्छ, त्यसमा तपाईलाई मद्दत गर्नुहुनेछ। मेरो तर्फबाट चाहिँ सक्दो मैले जानेको बुझेको म यो भिडियोबाट तपाईलाई जानकारी गराउने छु। अनि यदि मेरो तर्फबाट केही भुल भयो भने मलाई माफ गरिदिनु होला। आजको भिडियो सुरुवात गरौँ। पहिला सुरुमा चाहिँ कुरा गरौँ डिपोजिट। डिपोजिट भन्नाले घर किन्नको लागि तपाईँको तर्फबाट राखिने एउटा लमसम पैसा हो। अर्को घर किन्दा चाहिँ तपाईँले डिपोजिट चाहिँ धेरै राख्नुपर्ने हुन्छ पहिलो घरभन्दा। तपाईँले दोस्रो घर किन्दा चाहिँ 25% डिपोजिट लाउनुपर्छ, त्यो घरको मूल्यको 25% लाउनुपर्छ। जस्तै तपाईँले 3 लाखको घर हेर्नुहुँदैछ भने तपाईँले डिपोजिट चाहिँ 3 लाखको 25% गर्दा 75,000 राख्नुपर्छ। डिपोजिटको पैसा चाहिँ कहाँदेखि ल्याउने भन्दा तपाईँले आफैले सेभ गर्नु सकेको पैसाहरूबाट हुनसक्छ या तपाईँको अरू प्रपर्टी बेचेर पनि तपाईँले ल्याउन सक्नुहुन्छ। अनि अर्को चाहिँ के गर्दा हुन्छ भन्दाखेरि तपाईँले तपाईँको पहिलो घरदेखि पैसा निकाल्नु सक्नुहुन्छ। त्यो चाहिँ ब्याङ्कमा गएर गर्नुपर्छ, त्यसलाई इक्विटी रिलिज भनेर भन्छ। त्यसबाट पनि तपाईँले पैसा निकालेर अलिकति डिपोजिट मनीको लागि राख्नु सक्नुहुन्छ। इक्विटी निकालेर कसरी घर किन्ने भन्ने बारेमा चाहिँ म भरे अन्तिममा कुरा गर्नेछु, सो यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। अर्को कुरा गर्नुपर्दा चाहिँ स्ट्याम्प ड्युटी, ल्यान्ड ट्याक्सको कुरा गरौँ। युकेमा चाहिँ जुनै पनि प्रपर्टी किन्दा स्ट्याम्प ड्युटी, ल्यान्ड ट्याक्स तिर्नुपर्छ हामीले। तर कहिलेकाहीँ गभर्मेन्टले चाहिँ एउटा योजना बनाएको हुन्छ कि पहिलोचोटि घर किन्नेहरूलाई चाहिँ स्ट्याम्प ड्युटी नतिर्नु पर्ने योजना पनि बनाइएको हुन्छ। त्यो चाहिँ धेरैभन्दा धेरै मान्छेले घर किनोस् र घर किन्नको लागि मान्छेलाई प्रेरित गर्नको लागि चाहिँ बनाइएको हो त्यो स्किम। तर जब चाहिँ हामी दोस्रो घर किन्छौँ, हामीले धेरै स्ट्याम्प ड्युटी तिर्न पर्ने हुन्छ। बेलायतमा चाहिँ 40,000 पाउन्डभन्दा माथिको घरमा चाहिँ सबैमा स्ट्याम्प ड्युटी लाग्छ। म तपाईँहरूको लागि यहाँ रेट राखिदिन्छु। यो चाहिँ यहाँ इङ्ल्यान्ड र नर्दर्न आयरल्यान्डको रेट हो। यो चाहिँ अक्टोबर 1, 2021मा रिलिज भएको हो। सो तपाईँले हेर्न सक्नुहुन्छ। यदि तपाईँहरू चाहिँ स्कटल्यान्ड, वेल्सतिर घर किन्न चाहनुहुन्छ भने त्यहाँ चाहिँ डिफ्रेन्ट रेट छ, त्यो चाहिँ तपाईँहरूले आफै रिसर्च गर्नुहोला। अर्को चाहिँ मोर्गेजको कुरा गरौँ। तपाईँहरूले क्यासले घर किन्नुहुन्छ भने त्यसमा केही पनि प्रब्लम छैन, तपाईँलाई मोर्गेज चाहिँदैन। तर तपाईँले चाहिँ प्रमाण दिनुपर्छ यो क्यास कसरी तपाईँकोमा आयो। तर तपाईँ क्यास नतिरेर मोर्गेजले घर किन्छु भन्नुभयो भने चाहिँ तपाईँलाई मोर्गेज चाहिन्छ। तपाईँले यो तपाईँको दोस्रो घर भाडामा हाल्छु भन्नुभयो भने त्यसको लागि छुट्टै मोर्गेज हुन्छ, त्यसलाई बाई टु लेट मोर्गेज भन्छ। त्यो चाहिँ अलिकति महँगो हुन्छ नर्मल मोर्गेज भन्दा। तपाईँले घर किनिसकेपछि पनि खर्चहरू बिहोर्नु पर्ने हुन्छ, जस्तै मेन्टेनेन्सको खर्च भनौँ। अनि तपाईँले सेकेन्ड घर किनेर पनि पछि घर बेच्छु भन्नुभयो भने तपाईँको घरको पहिला किनेको भन्दा धेरै भाउ बढेको छ भने तपाईँले क्यापिटल ट्याक्स गेन्स भन्ने तिर्नुपर्छ सरकारलाई। अनि मोर्गेज चाहिँ कसरी लिने? मोर्गेजको लागि तपाईँ चाहिँ ब्याङ्क जानुपर्छ कि चाहिँ अरू मोर्गेज दिने फाइनेन्सियल इन्स्टिट्युसनमा जानुपर्छ। त्यो चाहिँ उनीहरूले कसरी पारित गर्छ भन्दाखेरि त्यसमा चाहिँ चारवटा कुराहरू हेर्छन् उनीहरूले। तपाईँले डिपोजिट हाल्न सक्नु भएको छ कि छैन 25%, तपाईँको महिनाको तनखा कति छ, त्यो तनखाले तपाईँको दुईटा घरको पैसा तिर्न पुग्छ कि पुग्दैन, अनि अर्को चाहिँ तपाईँको दोस्रो घरकोबाट आउने आय स्रोत, घरको भाडा, त्यो भाडा चाहिँ महिनाको कति जति आउँछ त्यो पनि तपाईँले ब्याङ्कलाई भन्नुपर्छ। भाडामा बहालमा राखेको पैसा चाहिँ तपाईँले तिर्ने मोर्गेज भन्दा धेरै हुनुपर्छ। अन्तिममा चाहिँ क्रेडिट स्कोर भन्छ, त्यो चाहिन्छ। गुड क्रेडिट स्कोर छ भने चाहिँ उनीहरूले तपाईँलाई मोर्गेज सजिलै अप्रुभ गर्छ, किनभने तपाईँ एउटा विश्वासिलो मान्छे हुनुहुन्छ भनेर उनीहरूले विश्वास गर्छन्। सो त्यो चारवटा कुराले चाहिँ तपाईँको मोर्गेज पारित हुन्छ हुँदैन भन्ने फैसला हुन्छ। यो क्रेडिट स्कोरको बारेमा अलिकति कुरा गरौँ, किनभने मैले ब्याङ्कमा काम गरेको थिएँ। सायद तपाईँहरूलाई लाग्दै होला यो क्रेडिट स्कोर भन्ने के हुँदो रहेछ भनेर। यो चाहिँ तपाईँहरूलाई एउटा रेटिङ दिन्छ ब्याङ्क्सहरूले। यो चाहिँ कसरी राम्रो बनाउन सकिन्छ भन्दाखेरि तपाईँले चाहिँ सपिङ गर्दाखेरि अरूको पैसामा सपिङ गर्नुहुन्छ भने, जस्तै क्रेडिट कार्ड भनौँ, त्यो तपाईँले ब्याङ्कको पैसामा सपिङ गर्नुहुन्छ भने महिनाको 1000 पाउन्ड सपिङ गर्नुभयो अरे, त्यो 1000 पाउन्ड तपाईँले अर्को महिना सबै तिर्दिनु भयो भने चाहिँ तपाईँको क्रेडिट स्कोर राम्रो हुन्छ। तर फेरि तपाईँले उल्टो गर्नुभयो भने, 1000 पाउन्ड नतिरी बस्नुभयो भने तपाईँको क्रेडिट स्कोर नराम्रो हुँदै हुँदै जान्छ। अनि तपाईँलाई चाहिँ विश्वास गर्दैन, ए यो मान्छेले चाहिँ पैसा हाम्रो चलाएर नतिर्ने खाले रहेछ भनेर चाहिँ तपाईँको त्यो अप्रुभ हुँदैन। जस्तै कुनै तपाईँको बिल्सहरू पनि तिर्नु भएको छैन भने त्यो पनि तपाईँको क्रेडिट स्कोरमा जान्छ। उनीहरूले देख्छ तपाईँले यो बिल नतिरेको रहेछ पहिला भनेर। जति सक्दो चाहिँ क्रेडिट स्कोर राम्रो बनाउनलाई चाहिँ तपाईँले सधैँ बिल्सहरू पनि तिर्ने अनि क्रेडिट कार्ड चलाउनुहुन्छ भने क्रेडिट कार्ड समयमा तिर्ने गर्नुहोस्, तपाईँको क्रेडिट स्कोर एकदम राम्रो हुन्छ। हामीले कस्तो मोर्गेज अप्लाई गर्ने, कसरी मोर्गेज पारित हुन्छ कुरा गऱ्यौँ। अब हामी चाहिँ कसरी मोर्गेज तिर्ने घर लिएपछिको कुरा गर्छौँ। तपाईँले दुई तरिकाले घरको मोर्गेज तिर्न सक्नुहुन्छ। एउटा चाहिँ इन्ट्रेस्ट ओन्ली, तपाईँले ब्याज मात्रै तिर्न सक्नुहुन्छ। अर्को चाहिँ फुल रिपेमेन्ट, त्यो भनेको चाहिँ तपाईँले उनीहरूदेखि उधार लिएको पैसा र त्यसको ब्याज समेत तिर्न सक्नुहुन्छ। ब्याज मात्रै तिर्नुभयो भने तपाईँको साउ घट्दैन। 1100 तपाईँको आउँछ भने भाडा, तपाईँले 600 जति चाहिँ मोर्गेज तिर्नु पर्यो अरे। त्यसपछि रहन्छ 500। 500 पाउन्ड चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने त्यही पैसालाई त्यो घरको मेन्टेनेन्सको लागि पनि राख्न सक्नुहुन्छ कहिलेकाहीँ गाह्रो साह्रो पर्दा, न त त्यो पैसालाई लगेर ब्याजमा हालिदिने, इन्भेस्ट गर्ने, त्यो पैसाले पैसा कमाउने पनि गर्न मिल्छ। त्यो पनि एउटा राम्रो उपाय छ। तपाईँहरूले आफै विचार गरेर कुन तरिकाले तिर्न चाहनुहुन्छ तपाईँको मोर्गेज, त्यो गर्नुहोस्। अब कुरा गरौँ के के कागजपत्र चाहिन्छ। पहिला सुरु तपाईँको आइडी चाहिन्छ, अनि त्यसपछि तपाईँ यहाँ बस्नु सक्नुहुन्छ, तपाईँको यहाँको भिजा चाहिन्छ, right to live in the UK, जस्तो भनौँ कि ब्रिटिस पासपोर्ट छ भने प्रब्लम छैन, तपाईँको नेपाली पासपोर्ट छ भने तपाईँले चाहिँ तपाईँको भिजा पनि देखाउनु पर्छ। अनि अर्को कुरा चाहिँ पे स्लिप चाहिन्छ। तपाईँको 3 महिनाको पे स्लिप भए हुन्छ। त्यसमा चाहिँ उनीहरूले के हेर्छ भने तपाईँको कमाइ हेर्छ उनीहरूले। अर्को 3 महिनाको ब्याङ्क स्टेटमेन्ट चाहिन्छ। त्यसमा चाहिँ उनीहरूले तपाईँको महिनावारी कमाइ र तपाईँले जुन हाल्नु भएको छ डिपोजिट, त्यसको पैसा हेर्छ कसरी आएको रहेछ रेगुलरली भनेर। अनि अर्को चाहिँ आउँछ प्रुफ अफ डिपोजिट, त्यो चाहिँ तपाईँले ब्याङ्क स्टेटमेन्ट दिन सक्नुहुन्छ। र तपाईँलाई अरूले पैसा दिएर घर किन्न चाहनुहुन्छ भने त्यसमा कुनै पनि कडाइ हुँदैन। तपाईँलाई पैसा दिने मान्छेलाई चाहिँ एउटा गिफ्ट लेटर लेख्नु लाउनुपर्छ। त्यो चिठीमा चाहिँ ब्याङ्कको नाम राखेर मैले फल्ना मान्छेलाई यो पैसा दिएको छु र ब्याज पनि उसले तिर्ने छैन, मैले खुसीले दिएको छु भनेर चाहिँ त्यो चिठी लेख्नुपर्छ। अनि त्यो चिठीमा चाहिँ दिने मान्छेले उल्लेख गर्नुपर्छ तपाईँको सम्बन्ध के हो उहाँसँग भनेर। त्यति भए चाहिँ तपाईँको पुग्छ। हामी नेपालीहरूको चाहिँ धेरै जस्तो आमा बाबाले पैसा दिने, आफ्नो चिनेको मान्छेकोबाट पैसा लिएर हामीले घर किन्ने चलन छ। घर किन्दा लाग्ने खर्चहरूको कुरा गरौँ। प्रथम चाहिँ तपाईँले वकिल चलाउनुपर्छ, किनभने उनीहरूले तपाईँको लिगल डकुमेन्ट्सहरू गरिदिन्छन्। स्ट्याम्प ड्युटी तिर्नलाई पनि तपाईँले उनीहरूलाई अनुमति दिन सक्नुहुन्छ, तर उनीहरूले त्यसको लागि फी चार्ज गर्छ काम गरे बापत। अर्को कुरा गर्दा चाहिँ मोर्गेज एडभाइजरलाई पनि पैसा दिनुपर्छ तपाईँले। तपाईँको मोर्गेज पारित भएपछि सर्वेयरको पनि तपाईँले पैसा तिर्नुपर्छ। घर चाहिँ सर्वे गर्नुपर्छ, तपाईँको त्यो घर चाहिँ बस्नु लायक छ कि छैन, त्यसमा के के बिग्रेको छ, के के बनाउनु पर्ने छ, केही कुराहरू अलिक खतरा छ कि भनेर त्यो रिपोर्ट बनाउँछ। त्यो रिपोर्टको लागि चाहिँ तपाईँको पैसा तिर्न पर्छ। धेरै खर्चहरू बेहोर्नु पर्ने हुन्छ दोस्रो घर किन्दाखेरि। यो चाहिँ पहिलो घर किन्दा पनि हुने खर्च हो। अनि अर्को कुरा चाहिँ तपाईँले घर लिइसकेपछि तपाईँको घर भाडामा नलागिन्जेल पानी बिजुलीको बिल पनि तिर्न पर्यो, काउन्सिल ट्याक्स तिर्न पर्ने हुन्छ। तर काउन्सिल ट्याक्स चाहिँ यदि मान्छे बसेको छैन कति महिनासम्म भने चाहिँ काउन्सिलले तपाईँलाई ट्याक्स तिराउँदैन। तर जब चाहिँ मान्छे बस्न थाल्छ तपाईँको भाडामा, त्यसपछि मात्र काउन्सिल ट्याक्स तिर्नुपर्छ। अब चाहिँ हामी यो भिडियोको अन्तिमतिर आइपुगेको छौँ। मैले तपाईँलाई अघि भनेको थिएँ पहिलेको घरदेखि कसरी पैसा निकाल्ने, अब चाहिँ हामी त्यो कुरा गर्न गइरहेछौँ। यो चाहिँ एउटा तरिका हो, तपाईँले डिपोजिट मनीको लागि तपाईँको पहिलो घरदेखि चाहिँ पैसा निकाल्न सक्नुहुन्छ। त्यसको लागि तपाईँ ब्याङ्कमा जानुपर्छ। ब्याङ्कमा गएर चाहिँ तपाईँले रिमोर्गेजको लागि, इक्विटी रिलिजको लागि अप्लाई गर्न सक्नुहुन्छ। अर्को मोर्गेज झिकेर पैसा निकाल्नु भन्दा तपाईँले चाहिँ त्यही मोर्गेजमा पैसा थपेर पैसा निकाल्न सक्नुहुन्छ। यो चाहिँ कसरी गर्न सकिन्छ भन्दा तपाईँले चाहिँ तपाईँको अहिलेको घरको मूल्य कति छ, त्यो चाहिँ तपाईँले थाहा पाउनुपर्छ। त्यसपछि चाहिँ तपाईँले त्यो घरमा तिर्नुपर्ने रहेको मोर्गेज कति बाँकी रहेको छ, त्यो र तपाईँको घरको अहिलेको मूल्य घटाउनु भयो भने चाहिँ एकअर्कामा, त्यहाँदेखि तपाईँलाई थाहा हुन्छ तपाईँले त्यो घरबाट यति पैसा निकाल्न सक्नुहुन्छ भनेर। जस्तै 5 लाखको घर छ भने तपाईँले मोर्गेज 1,50,000 तिर्न बाँकी छ भने 3,50,000 चाहिँ तपाईँको पुरानो घरदेखि निकाल्न सक्नुहुन्छ। तर चाहिँ यो चाहिँ नभुल्नुहोस् कि तपाईँले जब चाहिँ पैसा निकाल्नुहुन्छ, त्यसरी तपाईँको पुरानो घरको चाहिँ मोर्गेज चाहिँ अलिकति बढी तिर्न पर्ने हुन्छ। त्यो चाहिँ तपाईँले याद गर्नुहोस्। अनि जाँदा जाँदै तपाईँहरूलाई मैले एउटा टिप्स दिन लागेको छु, जुन चाहिँ मैले आफै पनि पर्सनली अस्ति घर किन्दाखेरि गरेको थिएँ। तपाईँको घर 3 लाख भनेर राखेको छ अरे बजारमा बेच्ने मान्छेले, तर तपाईँको घरको मूल्य चाहिँ सर्वेयरले 270 भनेर भनिदियो भने तपाईँले स्टेट एजेन्टकोमा गएर भन्नुपर्छ, घर बेच्ने मान्छेले भनेको मूल्यभन्दा कम भन्यो मलाई ब्याङ्कले, म चाहिँ नयाँ मूल्य अफर गर्छु। तपाईँ घर बेच्ने र किन्ने मान्छे मिलेर एउटा निष्कर्षमा आउन सक्नुहुन्छ। घर किन्नु चाहिँ सजिलो छैन। मैले यो स्टेट एजेन्टको कुरा गर्न भुलेँ। स्टेट एजेन्टले चाहिँ घर बेच्ने मान्छेको लागि काम गर्छ। उसले घर देखाउँछ, भ्युइङ भन्छ, घर हेर्न जान सक्नुहुन्छ अपोइन्टमेन्ट बुक गरेर। उनीहरूले मजाले देखाउँछ, जे पनि प्रश्न सोध्न सक्नुहुन्छ। केही भएर घर मन परेन, म किन्दिनँ भनेर भन्नु सक्नुहुन्छ। बेच्ने मान्छेसँग डाइरेक्ट कन्ट्याक्ट हुँदैन, जहिले स्टेट एजेन्टसँग हुने हो। आजको लागि यति नै। तपाईँहरूलाई मैले सक्दो इन्फर्मेसन दिने कोसिस गरेको छु र तपाईँहरूलाई केही मद्दत होस् भन्ने मेरो चाहना छ। धेरै धेरै धन्यवाद हेरिदिनु भएकोमा, अनि सब्सक्राइब पनि गरिदिनु होला। तपाईँहरूलाई म अर्कोचोटि भेट्नेछु। Thank you very much for watching. Bye.